Hello guys, welcome back SR Chamling vlog. म चाहिँ आज मैसाङ्गा डाँडातिर आइपुगेको छु। मेरो पछाडिको भ्यू चाहिँ छाताङ बस्ती हो। वाउ, छाताङ पुछारदेखि खलङ्गा सिरानसम्म तपाईँहरूलाई देखाउनेछु है त। सल्लेनी पाखामा आइपुगेको छु है, अमला भन्ने ठाउँमा। यहाँको पुरानो घरहरू सबै भत्केर यस्तो भइसकेछ। यहाँबाट चाहिँ छाताङ सबै देखिन्छ, मजाले छाताङ सबै टोटल देखिँदो रहेछ। भनेपछि गाइज हेरौँ त यहाँको मान्छेहरू चाहिँ कहाँ गयो होला त। यी लै लै घरहरू त सब भत्केर यस्तो बेजोग भइसकेछ। छाताङमा मिल चलिरहेछ। यो स्कुल ल सबै देखिँदो रहेछ त यहाँबाट त। ए यहाँ मुनिदेखि आज चाहिँ म अमलामा आइपुगेको छु। अमलाबाट भिडियो रेकर्ड गर्दैछु म है त। गाइजहरू घरको हालत चाहिँ यस्तो भएछ, छोडेपछि सबै के गर्नु बिजोक। आज चाहिँ छाताङ स्कुलबाट हल्का यहाँको हरियाली खेतहरूमा धानहरू पसाइरहेको छ। यस्तै भिडियोहरू बनाउन मन लाग्यो, भिडियो बनाउँदैछु। कस्तो लाग्छ हेर्नु होला। छाताङ गाउँमा अहिले असारमा रोपेको धान हरियाली भएर पसाउँदैछ। अब कार्तिक मङ्सिरमा पाक्छ, पाइलपुर हुन्छ त्यतिखेर। मेरो पछाडि ब्याकग्राउन्डतिर मकै भाजिसकेको छ। तल तल चाहिँ खेत छ, त्यो खेतहरूमा चाहिँ पुरा धानै धान छ है। तपाईँले देख्न सक्नुहुनेछ, हेर्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा। म चाहिँ अहिले श्री महाकाली आधारभूत विकास विद्यालय छाताङमा छु। घाम लागिरहेछ, शीतल मौसम छ, हावा पनि चलिरहेछ। हाम्रो ठाउँमा चाहिँ एकदम शीतल मौसम छ, पानी परेको छैन, रमाइलो भइरहेको छ। अब यहाँको भ्यूहरू हेर्नु होला है त। मैले घामलाई सोधिन के, मैले जुनलाई सोधिन। शीतल शीतल हावा सरर चलिरहेकै छ। धानको बाला झुल्यो खेतैमा, असारमा रोपेको धान पसाइसकेको छ हावाले। यसरी कति दामी तरिकाले लहराइरहेको छ है गाइजहरू। सरर खेतको आली आलीमा भटमास छ, धान पसाइरहेको छ। त यो गाउँ कहाँ होला? घाम लागिरहेछ, हावा चलिराखेको छ। बारीमा पनि गहुँ छर्नु भएको रहेछ यतातिर। छाताङ बस्ती है, छाताङ बस्ती। रमाइलो छ होइन त छाताङ बस्ती। छाताङ बस्तीमा पनि जस्ता निलो जस्ता हाल्ने काम धमाधम भइरहेछ। 50% चाहिँ जस्ता देखिन्छ है। पारीको गाउँसम्म हेर्दाखेरि निलो जस्ता बढी देखिन थालेछ। बराबरी नै छ, जस्ता र खरको छानो बराबरी बराबरी नै जस्तो छ। धुमचालले हावा चलिरहेछ।
म चाहिँ अहिले नयाँ स्कुलको भवनमा छु। पारीको हाम्रो पुरानो स्कुल, पुरानो स्कुललाई हामी छोडेर नयाँ स्कुलमा आइसकेको छौँ। यस्तो छ है पुरानो स्कुल हालत, सबै भवनहरू जीर्ण जीर्ण भइसकेको छ। त्यही भएर हामी यता सरेको छौँ नयाँ भवनमा। यो गेट, यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। यो मन्दिर, यहाँ ग्राउन्ड, सानो ग्राउन्ड, को मान्छे आउँदैछ यहाँनिर। यसो जुम गरेर हेरौँ त, काँक्रा बोके जस्तो देखिया छ, काँक्रै हो। त पारी मकैको भारी बोक्नु भएको छ एक टोको। यो चाहिँ हाम्रो स्कुल भवन, सानो स्कुल। यसपालि साउनमा एक महिना बर्खे बिदा हुँदाखेरिको यो चाहिँ प्रगति, बिदा हुँदाखेरि यो चाहिँ निर्माण भइसकेको है। यो चाहिँ सानो चाहिँ फेरि हाम्रो यहाँ यो चाहिँ किचन, विद्यार्थीहरूको लागि खाजा पकाउने ठाउँ। छाताङ्ग गाउँ चाहिँ यस्तो देखिन्छ, हरियाली छ। अब यो कार्तिक मङ्सिरमा पुरै धान पाकेको बेलामा पनि म भिडियो बनाउने छु है। यस्तो त्यतिखेर दामी देखिन्छ कि पैलपुर, यतिखेर चाहिँ हरियाली छ जताततै, यतिखेर पैलपुर हुन्छ है यता धान पाकेर।
आजको भिडियो यस्तै यस्तै रह्यो। छाताङ्ग गाउँको भिडियो, छाताङ्ग गाउँ शिरपुछारको भिडियोहरू खिच्न सफल भएको छु, हल्का टाढैबाट भए पनि। कृपया हेरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।